नेसनल पिपुल्स पावर एनपीपी की सांसद डाक्टर हरिणी अमरासूर्य श्रीलङ्काको नयाँ प्रधानमन्त्री नियुक्त भएकी छन्। उनले मंगलबार राष्ट्रपति अनुरा कुमार दिसानायकेसँग पद तथा गोपनीयताको शपथ लिएकी छन्। गत शनिबार सम्पन्न राष्ट्रपति निर्वाचनमा वामपन्थी नेता दिसानायके विजयी भएका थिए। उनले सोमबार शपथ लिए लगत्तै प्रधानमन्त्री दिनेश गुणवर्धनेले राजीनामा दिएका थिए। 225 सदस्यीय संसदमा एनपीपीका डाक्टर अमरासूर्यसँगै विजिथा हेराथ र लक्ष्मण निपुण अराक्ची मात्र सांसद थिए। राष्ट्रपति दिसानायकेले अमरासूर्यलाई प्रधानमन्त्री र हेराथलाई मन्त्री नियुक्त गरेका हुन्। साथै उनले बुधबार मध्याह्नबाट संसद भङ्ग गर्ने सम्भावना रहेको श्रीलङ्काली सञ्चार माध्यमहरूले जनाएका छन्। रक्षा, अर्थ सहितका मन्त्रालय राष्ट्रपति दिसानायकेले आफैसँग राखेका छन्। प्रधानमन्त्री अमरासूर्यलाई शिक्षा, विज्ञान र प्रविधि लगायतका मन्त्रालय दिएको छ भने विदेश मामिला सहितका मन्त्रालय हेराथलाई दिएको छ। को हुन् त अमरासूर्य? राजधानी कोलम्बोकी 54 वर्षीय अमरासूर्यले एडिनबर्ग विश्वविद्यालयबाट विद्यावारिधि गरेकी छन्। महिला अधिकार कर्मी समेत रहेकी उनी प्राध्यापनमा पनि संलग्न थिइन्। सन् 2019को राष्ट्रपति चुनावका बेला उनी दिसानायकेको चुनावी अभियानमा सहभागी भएकी थिइन्। श्रीलङ्काको इतिहासमा श्री माओ बन्दारा नायके र चन्द्रिका कुमारा टुङ्गापछि अमरासूर्य तेस्रो महिला प्रधानमन्त्री बनेकी छन्। उनी अघि श्री माओ बन्दारा नायके 3 पटक र चन्द्रिका कुमारा टुङ्गा 1 पटक श्रीलङ्काको महिला प्रधानमन्त्री भएका थिए। अमरासूर्यको जन्म मध्यमवर्गीय परिवारमा भएको थियो। उनका बुवा चिया बगानका मालिक थिए। सन् 1972मा श्रीलङ्कामा भूमि सुधार ऐन लागू भएको थियो। उक्त कानुन लागू भएसँगै अमरासूर्यका बुबाको चिया बगान सरकारले कब्जा गरेको थियो। त्यसपछि उनी गालेबाट कोलम्बो आएर बसे। सन् 1988-89मा श्रीलङ्कामा तमिल आन्दोलनका कारण स्थिति हिंसात्मक बनेको थियो। यस अवधिमा विद्यालय र कलेजहरू बन्द थिए। यस्तो अवस्थामा हरिणी अमरासूर्य थप अध्ययनका लागि भारत गइन्। भारतमा उनी दिल्ली विश्वविद्यालयको हिन्दू कलेजमा भर्ना भएकी थिइन्। सन् 1991देखि 1994सम्म उनले समाजशास्त्र अध्ययन गरेकी थिइन्। भारतबाट देश फर्केपछि अमरासूर्य स्वास्थ्यसँग सम्बन्धित एनजिओमा सामेल भइन्, जहाँ उनले सुनामीबाट प्रभावित बालबालिकालाई सहयोग गरेकी थिइन्। केही वर्षपछि उनी पीएचडी अध्ययनका लागि अस्ट्रेलिया गइन्। त्यहाँबाट अध्ययन पुरा गरी देश फर्किएपछि उनी 2011मा कलेजमा प्रोफेसर भइन्। अमरासूर्यले सन् 2015मा सरकार विरुद्धको आन्दोलनमा भाग लिएकी थिइन्। यही क्रममा उनी दिसानायकेको सम्पर्कमा आइन्। उनी सन् 2019मा आफ्नो पार्टी जनता विमुक्ति पेरामुनामा सामेल भइन्। सन् 2020मा संसदीय चुनाव जितेर उनी पहिलो पटक सांसद बनेकी थिइन्।